छ। यो महाभारतको हामी अहिले आदि पर्वमै छौँ है। 18 पर्वमध्ये आदि पर्वभित्रको सम्भव पर्व, आदि पर्वभित्रको हामी अहिले सम्भव पर्वभित्र यहाँ छौँ। वैशम्पायनले भन्नुहुन्छ जन्मेजयलाई, हे जन्मेजय सुन, श्रुत्वा पाण्डुसुतान वीरानै बलोद्रिक्तानि महोजसः धृतराष्ट्रो महीपालस् चिन्तामगमदातुरः भन्नुहुन्छ यहाँ वैशम्पायन। हे जन्मेजय, पाण्डुका वीर पुत्र महान तेजस्वीको बढाइ चढाइ सबै प्रजाहरूले गरेको सुनेपछि धृतराष्ट्र धेरै व्याकुल भएर चिन्तामा परे। के भनिन्छ भने चिन्ता के को कारणले हुन्छ भनेको छ, अरूको सुख देखेर मान्छे दुखी हुन्छ भनेको छ, मात्र यति हो दुखेको कारण। चिन्ता के कारणले हुँदो रहेछ? अरू सुखीमा दुखी हुने व्यक्तिको हो दुष्ट हो। दुष्टात्मा र महात्मा कसरी चिनिन्छ त? दुष्ट व्यक्ति र महान व्यक्ति कसरी चिनिन्छ भने मनले एउटा कुरो सोध्छ, बोल्छ अर्को कुरो, व्यवहार अर्को गर्छ भने त्यो दुष्ट व्यक्ति हो। मान्छेमा त्यस्तो पनि हुन्छ नि, मनले एउटा कुरो बनाइरहेको हुन्छ, मुखले एउटा कुरो भन्छ अनि काम चाहिँ अर्कै गर्छ, त्यो दुष्ट हो। महात्मा व्यक्ति चाहिँ के त, मनले पनि त्यही कुरो सोध्छ, बोलीले पनि त्यही कुरो बोल्छ र व्यवहार पनि एउटै गर्छ भने त्यो चाहिँ महात्मा हो। सरल हुन्छ, सोझो हुन्छ महात्मा व्यक्ति। अरूको दुःखमा यहाँ धृतराष्ट्र दुखी, सुखमा अरू धृतराष्ट्र के भयो, दुखी भयो। अब यहाँ भन्न थाले धृतराष्ट्रले, कसलाई बोलाएर भन्न थाले त, तत मन्त्रज्ञं राजशास्त्र शास्त्रार्थवित्तमं कणिकं मन्त्रिणां श्रेष्ठं धृतराष्ट्रो ब्रवीदेवचः। के गर्न थालेछन् त भन्दा धृतराष्ट्रले चाहिँ एक समय राजनीतिक र अर्थशास्त्रका पण्डित, दुईटा कुरा, राजनीति पनि जान्ने, अर्थशास्त्र पनि जान्ने, अर्थनीति पनि जान्ने र मन्त्रका पनि ज्ञाता। मन्त्र भनिन्छ नि हैन, मन्त्र भने के त, मननाथ त्रायते इति मन्त्र। मन्त्र भनेको सामान्य कुरा होइन, हामीले सुन्छौँ यो मन्त्र त हो नि भनेर। त्यही भएर लापरवाही तरिकाले हामीले दीक्षा लिइसकेका छौँ भने यस्तै त हो नि भनेर त्यो जप गर्नु हुँदैन। मन्त्र भनेको विश्वासपूर्वक साधना गऱ्यो भने त्यसले सिद्धि प्राप्ति हुन्छ। साधना गर्ने मननाथ भनेको मनन गर्ने बित्तिकै तार्ने, चिन्तन गर्ने बित्तिकै तार्ने, त्यस्ता मन्त्रलाई देख्ने भनेका ऋषि हुन्। र जुनसुकै होस्, जस्तै ओम नमो भगवते वासुदेवाय एउटा हुन्छ, ओम नमो भगवते ओम नमः शिवाय भन्ने हुन्छ हैन, ओम ह्रीं क्लीं चामुण्डाय विच्चे भन्ने मन्त्र हुन्छ, ह्रीं मात्रै पनि हुन्छ, क्लीं मात्रै पनि हुन्छ, अनेक मन्त्र छन् भगवानका मन्त्र। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः शङ्कर्षणाय च, यो पनि मन्त्र हो, यो वासुदेव गायत्री मन्त्र। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र पनि छ। द्वादशाक्षरी मन्त्र, पञ्चाक्षरी मन्त्र, एकाक्षरी मन्त्र। एकाक्षरी मन्त्र के हो? गङ। गणेशको मन्त्र जप्नु पर्यो भने गङ, एउटा अक्षरको मात्रै, गङ मात्रै पनि मन्त्र हुन्छ। ओम गङ गणपतये नमः भन्ने मन्त्र पनि छ। त्यही भएर हर मन्त्रहरूको सिद्धि, साधना गर्यो भने सिद्धि प्राप्ति हुन्छ। त्यही भएर ऋषयो हो मन्त्रद्रष्टार भनेको छ। ऋषिहरूलाई भनेको मन्त्र देख्ने भएको हुनाले महान हुन्। हामीलाई लाग्छ के हुन्न, दारी पाल्या हुन्, यस्तै हुन्, एउटा कुटीमा बस्छन्, कोही छैन केही छैन भनेर। ऋषि भनेको महान हुन्, भगवान हुन्। भगवानलाई चिनाउने नि महान ऋषि। यदि ऋषिहरू हुनुहुन्थेन भने हामीले कहाँबाट यो पुराण पढ्न पाउँथ्यौँ, कहाँबाट यो शास्त्र पढ्न पाउँथ्यौँ त? उहाँहरू अहिले ब्रह्मलीन भइसके पनि हामीले आज तक पछिसम्म जीवन जुगसम्म रहिरहन्छन् यी ग्रन्थ, उहाँहरूका कृति। त्यसैले ऋषयो मन्त्रद्रष्टार भनेको छ। त्यही भएर मन्त्रका पनि ज्ञाता थिए को त, मन्त्री प्रवर कणिक, तिनलाई बोलाएर चाहिँ धृतराष्ट्रले भन्न थाले, आफ्नो दुःखको कुरो भन्न थाले। आफ्नो दुःखको कुरो कसलाई भन्ने? हैन, दुःख पऱ्यो भने ए, मेरो मिल्ने साथी त हो नि, अब यसलाई चाहिँ भन्छु भन्नु भने के हुन्छ, उसले छिद्र फेला पारेर बस्नै दिँदैन।
अनि अर्कोलाई भन्छ यो फलाना दुःख पाए त हो नि, त्यो त्यस्तो त हो नि, यस्तो त हो नि भन्दै हिँड्ने। भगवान्देखि बाहेक र ऋषि, आफ्ना गुरु होइन, आफ्ना माता पितादेखि बाहेक अरू कसैलाई पनि त्यो आफूलाई परेको दुःख कसैलाई पनि नभन्नु भनेको छ नि होइन। नीच वाक्यम सोपमानम मतिमानम नय वदेत भनेको छ नि। धेरै दुःख भएको शोक परेको कुरो कसैलाई नभन्नु, मलाई पिर पऱ्यो भनेर कुया कुया गरेर अरूलाई नभन्नु अरे। अब धृतराष्ट्रले चाहिँ कसलाई बताएछन् त भन्दा आफ्नो दुःखको कुरो मन्त्री, यहाँ मन्त्रका ज्ञाता, अर्थशास्त्रका ज्ञाता, राजनीतिक जान्ने। राजनीतिक भन्ने बित्तिकै के हुन्छ? राजनीतिक होइन, नामै त राजनीति होइन। अर्कोलाई नराम्रो नभनेसम्म राजनीति नै हुँदैन, छल नगरेसम्म राजनीति हुँदैन, हेर्नुहोस्, कपट नगरेसम्म राजनीति हुँदैन होइन, ईर्ष्या नगरेसम्म राजनीति हुँदैन। राजनीति भनेकै यही हो। अब यस्तो कुरो पनि जानेका ती कणिक, हेर्नुहोस्, कणिकलाई अब सोध्न लागे, धृतराष्ट्रले भन्न लागे, हे कणिक, उत्सिक्ता पाण्डवा नित्यं तेभ्यो सूयति जोत्तमः तत्र मे निश्चिततमं सन्धि विग्रह कारणं कणिकं तु ममाचक्ष करिष्ये वचनं तव। हे मुनिवर, हे द्विजश्रेष्ठ, मलाई किन किन पाण्डवको दिनानुदिन उन्नति देखेर भित्र डाहा डाहा भइरहेको छ भनेछ। ठिक त भनेछ नि त, झुट त बोलेनछ नि, हेर्नुहोस् होइन। पाण्डवको उन्नति प्रगति देख्दाखेरि मलाई भित्रबाट ईर्ष्या डाहा भइराखेको छ। अब तिमीले मलाई भलिभाँति रूपमा निश्चय गरेर मलाई यो कुरो भन, के गरौँ त म भने उनीहरूसँग सन्धि गरौँ कि छुट्टिएर बसौँ त, अब मिलेर बसौँ कि अब शत्रु होइन, अब मलाई भित्र त्यस्तो ईर्ष्या छ तिनीहरूसँग, म मिलेर बसौँ कि छुट्टै एकान्तमा गएर बसौँ त, अब यो निर्णय गरेर मलाई भन भने धृतराष्ट्रले कणिकसँग। अब कणिकले के गर्न थाले त, मनै मन के गरे, विचार गरेर यहाँ भन्न थाले, सप्रसन्न मनास्तेन परिपृष्टो द्विजोत्तमा उवाच वचनं तीक्ष्ण राजशास्त्रार्थदर्शनम्। त्यसपछि अब भन्न थाल्नुभयो कणिकले, हे धृतराष्ट्र, अब सुन्नुहोस्, म तपाईँलाई अब म विधिपूर्वक बताउँछु, ध्यानपूर्वक सुन्नुहोस् भनेर यहाँ भन्न थाल्नुभयो। राजनीति सिद्धान्तको परिचय दिनलाई तिखो भनेको कडा कडा बाणीले। अब राजनीति बताउँदाखेरि कसरी बताउने त? सबैभन्दा पहिला म तपाईँलाई सबै कुरा त म बताउँछु, फेरि बताइसकेपछि मलाई चाहिँ द्वेष नगर्नु होला है, होइन? अब बताउनु पर्यो, अब आफ्नो आफ्नो भाइ भारदारमा यसो गर भन्नु छ, पछि फेरि मैलाई द्वेष गरौँला, मसँग चाहिँ विरोध नगर है, म भन्न चाहिँ भन्छु भने कणिकले। त्यसपछि यहाँ भन्नुभयो, नित्यमुद्यतदण्डं स्यान् नित्यं विवृत पौरुषः अच्छिद्राछिद्रदर्शी स्यात् परेशा विवरानुगः। यहाँ भन्न लाग्नुभयो, देशमा राजा भएर बसिसकेपछि उसको जिम्मेवारी के के हुन्छ त? राजा होइन, राजाले त के के गर्नुपर्छ? सम्पूर्ण कुरा हेर्नुपर्छ, सर्वाङ्ग कुरालाई हेर्नु पर्यो, ख्याल राख्नु पर्यो। सर्वदा दण्ड दिनको लागि के गर्नु पर्यो? राजा भनेको भित्र कोमल हृदय भएको हुनु हुँदैन। देशमा शासक छ भने जो देख्दा नि माया लाग्ने, हेर्दा नि बाहिरबाट बोल्दा चाहिँ नरम बोल्ने, व्यवहार चाहिँ कडा, बोल्न चाहिँ नरम बोल्ने, कडा कसैसँग नबोल्ने, तर व्यवहार चाहिँ के हुनुपर्छ? कडा हुनुपर्छ। दण्ड दिने, जो पापी छ, अत्याचारी छ, राष्ट्रमा जसले हानि गर्दछ, नराम्रो गर्दछ भने त्यस्तालाई निर्दयतापूर्वक दण्ड दिने, यस्तो हुनुपर्छ भन्नुभयो। त्यसपछि कहिले पनि आफ्नै के गर्ने त, हर समय पुरुषार्थ प्रकट गर्नु भनेको छ, मुखले भन्ने होइन। जुन हामीले राज्यमा जे कर्म गर्नु छ पहिल्यै भन्ने होइन। हाम्रो नेताहरू के गरिदिनुहुन्छ, पहिला यसो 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 गर्छु ल, अब 10 वर्षमा त के के हुन्छ हुन्छ भन्ने, अनि बर्बाद भयो कि भन्। गर्नेवालाले भन्दै भन्दैन, नभनिकन पहिला गर्ने अनि भन्ने। आफूले गर्न लागेको योजना उद्देश्य राजा भइसकेपछि त्यो कुरो नबताउनु, सारा नियम बताउनु भएको छ धृतराष्ट्रलाई यहाँ कणिकले। त्यसपछि यहाँ भन्न थाल्नुभयो, आफ्नो योजना प्रकट नगर्नु र आफ्नो राज्यभित्रको कुनै पनि छिद्र बाहिर नआओस्। हैन, तपाईँ त राजा हुनुहुन्छ, हैन, राज्यमा हुनुहुन्छ, आफ्नो राज्यभित्रको कुनै पनि कुराहरूको कुनै पनि छिद्र कमजोरी बाहिर शत्रु पक्षका राजाहरूले नदेख्नु। छिद्र हैन, कमजोर खोजिरहेको हुन्छ नि त, हैन, हाम्रो नेपाललाई अर्को देशले खोजिरहेको होला, अर्कोले खोजिरहेको हुन्छ नि, ठाउँ ठाउँमा छ कि छैन? तर त शासक बलियो चाहियो, शासक कस्तो हुनुपर्छ? निस्वार्थी, हैन, त्यस्तो हुनु पर्यो। त्यसपछि छिद्र प्रकट हुन नदिने र के गर्ने, अर्कोको छिद्र चाहिँ खोज्ने। अब शासक भइसकेपछि त अर्काको कमजोरी देखेर लडाइँ गर्ने हो नि त शासकले त, हैन। शासक भइसकेपछि त्यहाँ धर्मपूर्वक युद्ध गर्ने, फेरि युद्ध गर्दा पनि त्यसपछि अर्काको छिद्रमा चाहिँ हर समय दृष्टि राख्ने। अछिद्र छिद्रदर्शी साथ परेशान विवरानुगा, शत्रु पक्षको चाहिँ निर्बलता पत्ता लगाएर आक्रमण गर्ने, यति क्षमता राजामा हुनुपर्छ भन्नु कणिकले। राजा भइसकेपछि अब उसले अर्का आफ्नै छोरा भतिजामा डाहा गरेर हुन्छ त, हैन, आफ्नै छोरा भतिजामा गर्न लागेको छ नि धृतराष्ट्र त। त्यसपछि नित्यमुद्यत दण्डाद्भि वृषमुद्विजते जनः तस्मात् सर्वाणि कार्याणि दण्डेनैव विधारयते। जो सदा दण्ड दिनको लागि योग्य छ, त्यसपछि के गर्ने, त्यसलाई दण्डै दिने। हर कुरामा राजाले चाहिँ के हुनुपर्छ, सावधानी भएर रहनुपर्छ। अरूको कमजोरी देखिसकेपछि, शत्रुको कमजोरी भेटाइसकेपछि त्यसलाई नछोड्नु भन्नु। शत्रु पक्षमा कोही कमजोरी केही भेट्यो भने चाहिँ त्यसलाई कमजोर नछोड्नु। गृह्यते कुर्मै माङ्गानी रक्षते विवरमात्मन न सम्यक कृतिकारी स्यात् उपक्रम्य कदाचन। जसरी लडाइँ गर्दाखेरि राजा कस्तो हुनुपर्छ अरे त भन्दा कछुवाको जस्तो व्यवहार गर्ने रे। पहिला चाहिँ कछुवा हिँड्नु पर्यो भने सारा अङ्ग फिजाएर हिँड्छ, केही अलिकति उसलाई हिँड्ने बाटोमा अलिकति बिग्न पर्यो भने सारा अङ्ग लुकाउँछ। कछुवा हिँड्दाखेरि कतै हिँड्नु पर्यो भने सारा अङ्ग फिजाउँछ, त हिँड्न लागेको बाटोमा अलिकति बिग्न पर्यो भने सारा अङ्ग खसखुसुक्क भित्रै लुकाउँछ। त्यस्तो जान्न सक्नु पर्यो शासकले पनि र भगवानका भक्तले पनि। हाम्रा यी इन्द्रियहरू छन्, यी इन्द्रियहरूलाई के गर्ने भने साधुहरूले सन्तहरूले चाहिँ पहिला सम्पूर्ण साधा ऋषिहरूका आश्रममा भगवानका मन्दिरमा इन्द्रिय खुला दिलले हेर्ने। जब विषय आउन थाल्यो होइन, दुःख कष्ट आइपर्न थाल्यो व्यवहारमा, लौकिक व्यवहारमा पनि ती इन्द्रियहरूलाई खासा खुसुक्क भित्र लुकाइदिने, त्यो सक्नु पर्यो। आँखाको, कानको, नाकको, जिब्रोको, छालाका यी हर इन्द्रियहरूलाई बाहिरबाट लोकले देख्दाखेरि पनि यी इन्द्रियहरूलाई हेरा हेरै नदेखे जस्तो गरिदिने। हेर्दाखेरि पनि केही वास्ता नहोस्, सुन्दाखेरि पनि केही वास्ता नहोस्, होइन। व्यवहारमा ल अब आएर हाम्रा कानमा फलानाले यसो भनेको थियो, उसले त्यसो भनेको थियो, उसले यसो गरेको थियो, त्यो भित्र मनमा नराख्ने, ए त्यसले त्यसो भनौँ भनेर हामी रिसाएर बस्ने होइन। के गर्ने त इन्द्रियलाई, त्यो भनेको इन्द्रियलाई लुकाउन सक्नु पर्यो। त्यो त इन्द्रिय सबभन्दा खराब भनेको छ नि त। हर समय हामीले इन्द्रियहरूलाई जसरी कछुवा हिँड्दाखेरि हाम्रो परमार्थमा विघ्न आइपर्ने जति जे जति कुरा हाम्रा अगाडि सामुन्नेमा आइलाग्छन्, त्यसपछि के गर्ने, जब आइलाग्यो कि इन्द्रियहरूलाई खत्र खुत्रुक्क लुगाएर हिँड्ने। हिँड्दाखेरि लोकले हेर्दा त हिँडेको छ भन्छ, तर उसले इन्द्रिय लुकाएको हुन्छ, कुनै पनि कुराले छुँदैन। साधु सज्जनहरूको मनमा कुनै पनि कुराले इन्द्रिय लुकाएको हुनाले त्यो न पिर पर्छ, न चिन्ता हुन्छ, न कसैलाई गाली गर्छ, न कसैको राग छ, न कसैको द्वेष छ। इन्द्रियलाई लुकाउन जान्नु पर्यो पहिलो नम्बरमा। आँखाले देखिरहेछ होइन, अब त्यहाँ कुनै चिज देख्यो, नराम्रो चिज देख्यो भने चिन्ता लाग्ने, राम्रो चिज देख्यो भने लिन इच्छा हुने, प्राप्त गर्ने इच्छा हुने, त्यस्तो कुरो भित्र आउँदैन होस्। त्यो भनेको परमार्थलाई विघ्न गर्ने कुराहरू नि। व्यवहारमा त वास्तवमा राम्रो नराम्रो भन्ने नै छैन, होइन, वास्तवमा संसारै छैन भनेपछि राम्रो नराम्रो भन्ने कुरो हुन्छ त छैन। त्यो अवस्थामा पुग्नको लागि चाहिँ हर समय हामीले के गर्ने, यसै गरी सत्सङ्ग सुन्दा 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 विश्वास गरेर शास्त्रका कुराहरूलाई पत्याएर यो भनेको ठिक हो, सही हो, शास्त्र ऋषिमुनिहरूले भनेका वचनहरू सत्य हो भनेर त्यही मार्गमा हामी हिँड्ने हो। अब यहाँ बसुन्जेल त हो जस्तो लाग्छ, अनि घरमा जाँदा फेरि होइन जस्तो लाग्छ, अनि भिडभाडमा जाउँ, किनभने त्यो भएर हरेक कुराको संस्कार हामीमा सर्छ। नराम्रा संस्कारहरू लिनको लागि फौजतिर धेरै जानुभन्दा एकान्तमा साधु सज्जन परमार्थ चिन्तन गर्नु छ भने एक्लै गर्ने हो, फौजमा होइन। फौजमा त अनेक हुन्छ नि, धेरै फौज भयो भने त हामीलाई रमाइलो लाग्छ, ओहो त्यो चाहिँ मान्छे चाहिँ ठुलै हो है जस्तो लाग्छ। तर परमार्थ प्राप्त गर्ने मुनिहरू चाहिँ एक्लै रहन्छ, एक्लै हुन्छन्। कोही कसैले यो मेरो हो यो अर्को हो भनेर छुट्याउँदैन, कसैलाई नजिक पनि बनाउँदैन, कसैलाई टाढा पनि बनाउँदैन। परमार्थमा को बाटोमा हिँड्ने व्यक्तिले कोही पनि व्यक्ति आफ्नो पनि हुँदैन र कोही पनि व्यक्ति टाढाको पनि हुँदैन। यो व्यवहारमा हामी हिँड्नुपर्छ। अब के गर्नुभयो भने यहाँ कछुवाको चाहिँ हिँड्नु रे। त्यसपछि राजाले आफ्नो 6वटा अङ्गको चाहिँ सधैँ रक्षा गर्नु भनेको छ। राज्यमा 6 प्रकारका अङ्ग हुन्छन्, हेर्नुहोस् है, राज्यमा कस्ता कस्ता अङ्ग हुन्छन् त? 6 प्रकारका अङ्ग भनेको राजा 1, अमात्य 2, राष्ट्र 2, 3, दुर्ग 4, कोष 5, बल 6, सुहृद 6। यी 6 प्रकारका अङ्गलाई चाहिँ रक्षा गर्नु भनेको छ। त्यसपछि राजाले कण्टको ह्यपिदुच्छिन्नम आस्रावं जनयोच्चिरम, कुनै पनि कार्य आरम्भ गरेको छ भने राजाले त्यो कार्य समाप्ति नहुन्जेलसम्म मन चित्त एकाग्र भएर त्यो कार्य समाप्ति गरिसकेपछि मात्रै अर्को कार्यमा हात हाल्नु। हामीले राजाले मात्रै सिक्नुपर्ने कुरा छैन है, हामीले पनि हो। यो त हामीलाई ज्ञान दिया हो नि। हामीले जुनसुकै कार्यमा हात हालिसकेपछि, कुन कार्य आरम्भ गरिसकेपछि त्यो कार्यलाई पूर्ण रूपले सफल नपारिकन अन्त कतै पनि नलाग्ने, चाँडो होला ढिलो होला। के भनेको छ, अब जस्तै लडाइँ गर्न सुरु गर्यो राजाले, लडाइँ गर्न सुरु गरिसकेपछि बिचैमा छोडेर हिँड्यो भने के भयो, अब महासङ्कट आउनेवाला छ। लडाइँ गर्दा गर्दै बिचैमा छोड्यो भने जस्तै त्यो शरीरमा बिजेको काँडो भनेको छ, यहाँ हेर्नुहोस् है, कण्टकम यपि दुच्छिन्नम आस्रावं जनयेचिरम, शरीरमा बिजेको काँडो अलिकति अड्क्यो भने त्यो के हुन्छ, बाँकी रहिराख्यो भने नझिकिकन झिक्दा झिक्दै अरू अलिअलि सबै झिक्यो, अलिकति अड्क्यो भने त्यो गएर के हुन्छ, पछि गएर के हुन्छ, खिल पल्टिन्छ पल्टिन्छ, अनि अपरेसनै गरेर क्यान्सरै पनि भइदिने बेर लाग्छ कि छैन। त्यही भएर त्यो पुरै ननिकाले त आफूसँग शत्रुता गरेको शत्रु छ भने अब अलिअलि यसलाई चाहिँ लडाइँ भइहाल्यो भनेर बिचैमा छोड्दै हिँड्यो भने त्यो शरीरमा अडेको बाँकी रहेको काँडो जस्तो हुन्छ अरे, त्यसलाई मूलसहित जरोसहित ननिकालेसम्म नछोड्नु रे राजाले। यहाँ भन्नुभयो कसले त, कणिकले। कणिकले भन्नुभएको प्रसङ्ग छ यहाँ हेर्नुहोस् है। कण्टकम यपि दुच्छिन्नम आस्रावं जनयचिरम वधमेवं प्रशंसन्ति शत्रूणाम् अपकारिणां सुविदीर्णं सुविक्रान्तं ययुतं सुपलायितम्। आफूलाई अनिष्ट गर्नेवाला शत्रुको बधै गर्नु ठिकै। राजाले त दया गरेर भएन नि, भयो त। के भन्नुभयो, आफूलाई अहित गर्ने भने भन्नु भएन गीताजीमा अर्जुनलाई भगवान कृष्णले आफ्नै भाइ भारदार भए पनि मारिदेऊ, आफै नै अर्जुनले मारे होइन र, भाइ भए पनि मारे, शत्रु भएपछि केही लाभ, आफ्नै किन नहोस् तर शत्रु भावले आएको छ भने मार्देऊ। भगवान कृष्णले यहाँ भन्नुभयो अनिष्ट गर्ने शत्रुको चाहिँ बधाई गरिदियो। यस्ता कुरालाई चाहिँ नीतिज्ञ भनेको नीतिलाई जान्ने पुरुषहरूले के गर्छन् त? प्रशंसा गर्दछन्। सुविदीर्णं सुविक्रान्तं युयुत्यं सुपलायितं आपत्यापदिकाले च कुर्वीत न विचारयते। यदि नि अत्यन्त पराक्रमी शत्रु छ, पराक्रमी छ, शक्तिशाली छ, तर त्यो आपत्तिमा परेको शत्रु देखेपछि भित्रबाट राजाले दया नगरोस् है।
शत्रु भनेर चिनिसकेपछि त्यो आपत्तिमा छ, अब छोडिदिउँ भनेर त्यो राजाले त्यो शत्रुलाई सानो नसम्झियोस्। राजाले गर्नुपर्ने हर यो नियम बताउनु भयो। त्यो शत्रुलाई के गर्नु पर्यो? अब त्यो छोडिदियो भने त्यो पछि फेरि महाभयानककारी भयानककारी के गर्छ, सर्वनाश पार्छ त्यो शत्रु। आपत्तिमा छ भनेर दया नगरोस् राजाले। आपत्याधिपति काले चकुर्वीत न विचारयते न वैज्ञ रिपुस्तात दुर्बलोपि कथञ्चनः। त्यसरी आपत्तिकालमा पनि के गर्ने त? त्यसलाई नाश गरोस् बरु शत्रु दुर्बल होस्, कमजोर होस्, यो कमजोर छ भनेर नछोडिदियोस् भन्ने कणिकले। अनि यो अध्यायमा त सारा यही मात्रै बताएको छ। राजनीति भने त्यही हो, राजनीति बताउँदैछु म, धार्मिक भन्दा पनि राजनीति पक्ष बताउँदै हुनुहुन्छ कणिकले धृतराष्ट्रलाई। अल्पोप्यग्निर्वनं कृष्णं दहत्याश्रय संश्रयाति अन्धस्यादन्धवेलायां बधिर्यमपि चाश्रयते। जसरी थोरै शत्रु यदि आपत्तिमा छ भनेर छोडिदियो भने थोरै इन्धनले सारा जङ्गल डढाउँछ, हैन? थोरै इन्धन प्रयोग गरेर जङ्गलमा सुकेको त्यो जङ्गलमा छोडिदियो भने सारा जङ्गल भस्मीभूत पार्छ। त दुर्बल छ भनेर एउटा सानो मसिनो शत्रुले पनि छोडिदियो भने सारा राज्य के गरिदिन्छ? भ्रष्ट बनाइदिन्छ, ध्वस्त बनाइदिन्छ। विचार गर है हे धृतराष्ट्र। कणिकले यहाँ उक्साउँदैछ धृतराष्ट्रलाई। अल्पोग्निर्वनं कृष्णं दहत्याशय संह्रयात् अन्धस्यादन्धवेलायां बाधिर्यमपि चाश्रयते। त्यसपछि के गर्ने त? कुर्या तृणमयं चापं सहित मृगसायकं शान्तादिभिरुपायस्तु हन्यां शत्रुवशेतितम्। कुनै समय चाहिँ शत्रुका प्रति के गर्ने त? शत्रुका दृष्टिमा चाहिँ दिनहीन असमर्थ कहिले पनि नबन्नु। जसरी कसरी युद्ध गर्नु रे त भन्दाखेरि यहाँ बताउनु भयो, जसरी ब्याधाले एउटा कुनै पनि मृगलाई मार्नु पर्यो भने के गर्छ? वनमा अलिकति ओहोर मृगको भन्दा अलिकति निकै ओहोर चाहिँ निदाए जस्तो नाटक गर्छ, अनि यसले केही पनि गर्दैन भनेर त्यो मृग वरिपरि आउँछ, अनि त्यो ब्याधाले के गर्छ? झ्याप्प समाएर त्यो मृगलाई मार्छ। लडाइँ गर्न पनि त्यही, पहिला चाहिँ के गर्ने? सोझो जस्तो केही पनि थाहा नभए जस्तो सबै कुरो गर्छ, हैन, मिठो बोल्छ, भित्र हृदयमा चाहिँ कठोर राख्छ। त्यसपछि के गरिदिन्छ? अब यो निदा छ, यसले केही पनि गर्दैन भनेर ढुक्क भएर त्यो शत्रु आफ्नो बसमा आउँछ, अनि त्यसलाई झ्याप्प पारेर नाश गरिहाल्यो, हो कि होइन? राजनीति भने यो होइन, राजनीति गर्ने होइन, हामीलाई त राजनीति थाहा छैन, किताबमा चाहिँ यस्तो लेखाएको छ, हेर्नुहोस् है। के गर्ने त? पहिला चाहिँ निदाए जस्तो ब्याधाले के गर्छ? मृगलाई बसमा राख्न निदाए जस्तो गर्छ, अब भाग्छ, दौडेर लखेट्दा त भ्याउँदैन, सक्दैन, मृग अगाडि कुद्छ। शत्रु पनि त्यही हो। अब जब निदाए जस्तो गर्छ, आफ्नो शिकारीले हातमा धनुष बाण लिएर, अनि जब मृग वरिपरि चर्न थाल्छ, आएर झ्याप्प समाएर मार्छ, शिकार खेल्यो। त्यस्तै गरी शत्रुलाई पनि बसमा राख्नको लागि केही पनि थाहा नभए जस्तो पुरै लाटो जस्तो सोझो जस्तो भन्छ, अनि निदाए जस्तो गर्छ, वास्ता गर्दैन। जब विश्वास गरेर नजिक आउँछ, झ्याप्प समाउँछ, नाश गर्छ। शत्रुलाई मार्ने उपाय यही हो भन्नुभयो कणिकले। त्यसपछि यहाँ भन्नुहुन्छ, दया न तस्मिन् कर्तव्या शरणागत इत्युतः निरुद्विग्नो हि भवति न जायते भयम्। यदि शत्रु छ तर शरणमा आउँछ भने शरण नलिनु, शत्रुलाई शरण पनि नलिनु राजनीतिमा चाहिँ है। फेरि अन्त त शरण पक्रेर शरण लिनु भनिन्छ नियमशास्त्रमा, तर राजनीतिमा चाहिँ शत्रु छ शरणमा आयो भने पनि त्यसको विश्वास नगर्नु, शरण नलिनु भनेको छ यहाँ चाहिँ राजनीतिमा चाहिँ। यसरी उसको दया नदेखाउनु शत्रुलाई, किनभने त्यो भयानक हुन सक्छ। हन्यादमित्रं दानेन तथा पूर्वपकारिणं हन्यात्रिन् पञ्चसप्तेति परपक्षस्य सर्वस। अब पाँच पाण्डव त हरेसीमा न त शत्रुता थियो, त्यो दुर्योधनहरूसँग पनि शत्रुता चाहिँ थिएन पाँच पाण्डवमा चाहिँ। सिकाउनेवाला पनि यस्तै छन् हेर्नुहोस्। अझ पाँच पाण्डवले त कौरवहरूको पनि विनाश होस् भनेर चाहेका चाहिँ थिएन, पहिला थिएनन्। उनीहरू आफू आफै लडाइँ गर्दा गर्दा भित्र ईर्ष्या, राग र द्वेषले गर्दाखेरि के भइदियो त, भयानक आफै नासी आफै मरे। त्यही भएर यहाँ भन्नुभयो हन्यदा मित्रं दानेन तथा पूर्वं पकारिणं हन्यात्रिन पञ्चसप्तेति परपक्षस्य सर्वसः। के गरिदिने त भन्दा जो सहज शत्रु छ भनेदेखि चाहिँ त्यसलाई केही केही अलिअलि दिएर हैन, जसले जे चाहन्छ नि त्यस्तोलाई त्यति दियो भनेदेखि त्यो के हुन्छ अरे, बसमा आउँछ अरे भनेर चाहिँ दानेन भनेर चाहिँ आफूले चाहे अनुसारको दान गरेर विश्वास बनाओस् पहिला हैन। कसैले के चाहन्छ, कसैले के चाहन्छ, कसैले के चाहन्छ त्यो दिने, दिइसकेपछि के गर्ने विश्वास गर्छ नि, ओहो यो त अब मेरो बसमा आयो भनेर विश्वास भएपछि त्यो शत्रु के भयो, नाश गर्नलाई सहज भयो। दान दिएर हुन्छ कि के गरेर हुन्छ कि शत्रुलाई पत्ता लगाएर त्यस्तालाई जीवित नछोडोस्। शत्रु पक्षका त्रिवर्ग, पञ्चवर्ग, सप्तवर्ग यी सबैलाई नाश गरोस्। शत्रु पक्षका त्रिवर्ग, पञ्चवर्ग, सप्तवर्ग भनेको छ। त्रिवर्ग भनेका के के हुन् त? अब यहाँ बताएको छ त्रिवर्गमा तीन प्रकारका शक्ति भनेको छ। त्रि प्रकारका शक्तिमा प्रभु शक्ति, उत्साह शक्ति र मन्त्र शक्ति। यी शत्रु पक्षका तीनवटा शक्ति के के त? एउटा प्रभु शक्ति, प्रभु शक्ति भनेको ऐश्वर्य शक्ति, उत्साह शक्ति र मन्त्र शक्ति। यी तीनटा कुराको नाश गरोस् रे शक्ति पक्ष, शत्रु पक्षका। हेर्नुहोस् है, यी तीन प्रकारका शक्तिलाई नाश गरोस्। विश्वास नि के भनेको छ भने दुर्गा आदि आक्रमणद्वारा चाहिँ ऐश्वर्य शक्तिको नाश गरोस्। ऐश्वर्य शक्ति नाश गर्ने भनेको चाहिँ दुर्गा आदि आक्रमणद्वारा ऐश्वर्य शक्तिको नाश गरोस्। विश्वसनीय व्यक्तिको उत्कर्षको भनेको दुई पक्ष दुईवटा छन् प्रतिद्वन्द्वी, एउटाको चाहिँ बढी प्रशंसा गरेर अर्कोलाई अलिक तल गिरायो भने अलिकति के हुन्छ, अलिकति त्यो उसलाई चाहिँ अर्को हीनता बोध हुन्छ। त्यो शक्ति नाश गर्ने चाहिँ अर्को के हो त, तेजहीन बनाउने भनेको छ। उत्साह शक्तिको नाश गर्ने, शत्रुलाई नाश गर्ने अर्को उत्साह शक्तिको नाश गर्ने भनेको अर्को पक्षलाई चाहिँ अलिकति उकास्ने, त्यो चाहिँ उत्साह शक्तिको पनि नाश गर्ने। त्यसपछि गुप्तचरद्वारा चाहिँ गुप्त मन्त्रगणाको प्रकट गरिदिने, त्यो चाहिँ मन्त्र शक्तिको नाश हो। अर्को पञ्चवर्ग चाहिँ के के हो त, यो चाहिँ त्रिवर्ग हो। त्यसपछि पञ्चवर्ग चाहिँ अमात्य, राष्ट्र, दुर्ग, कोष र सेना, यी चाहिँ पाँच प्रकृति यहाँ पञ्चवर्ग पनि नाश गरोस् शत्रु पक्षका। अर्को चाहिँ सप्तवर्ग साम दाम भेद दण्ड उद्बन्ध विषय प्रयोग र आगो लगाउने, यी चाहिँ सात प्रकारका यी चाहिँ सप्तवर्ग भनेको छ। यी सप्तवर्गको नाश गरोस्। मूलमेवादिति छिन्दात् परपक्षस्य नित्यशः तत संहायास्तत्पक्षान् सर्वसान् तदनन्तरं। पहिला शत्रु पक्षको मूलै पत्ता लगाओस् रे, शत्रु पक्षको जरै पत्ता लगाओस् पहिला। कलियुगले बताएको कसलाई त धृतराष्ट्रलाई। हेर्नुहोस् है, यो राजनीति पक्षको मात्रै वर्णन छ। शत्रु पक्षको मूलै पत्ता लगाओस् र मूलै उच्छेद गरोस्। त्यसपछि शत्रु पक्षको चाहिँ के गरोस् त, जो जो सहयोगी छन् तिनीहरूको पनि मूल सहितको नाश गरोस्। छिन्न मूले यधिष्ठाने सर्वत जीवितो हता कथं स नुक्सखा तिष्ठे र छिन्न मूले वनस्पतौ। मूल आधार नष्ट भइसकेपछि उसको सारा के हुन्छ, स्वत नाश हुनेछ। जसरी वृक्षको जरो काटिसकेपछि उसको हाँगा शाखा पात पलाउन त कठिनै हुन्छ। पहिला जरोतिर पत्ता लगाउने होइन, मान्छेको जरो पत्ता लगाइसकेपछि त्यो जरो काटिदिएपछि त्यो हाँगा पात त त्यसै के हुन्छ, नासिएर जानेछ। एकाग्र साध विवृतो नित्यं विवरदर्शका राजन नित्यं सपदनेषु नित्योद्विग्न समाचर्यते। त्यसपछि राजा के गर्ने त, राजाले के गर्ने, शत्रु पक्षको हरेक गतिविधि चाहिँ हर समय हेरोस् भनेर। राजा चाहिँ निदाएर नबसोस् हैन। राजा भनेको त एकदम के त सर्वस्व हो नि त। राजा भगवान भनिन्छ शासकलाई, शासकलाई के भनिन्छ, भगवान भनिन्छ। निदाएर नबसोस्, शत्रु पक्षका हर कुरा, जस्तै हाम्रो देशको शासकहरूले अरू देशका शासक के गर्दैछन्, कसो गर्दैछन्, के के हुँदैछ, सर देशको बुझ्नु पऱ्यो कि परेन? परेन, सम्पूर्ण देशको बुझ्नुपर्छ। कुन देशकाले के गर्दैछ, कुन देशकाले के गर्दैछ, कसकोले के गर्दैछ, के गर्दैछ, हर कुरा बुझोस्, निधाएर नबसोस्। निधाए त आएर हानिहाल्छ, के गर्न होइन, अरू जे भए पनि अर्को देशको भनेको शत्रुता भइहाल्छ, कुनै पनि मित्रता हुँदैन। त्यसपछि निधाएर नबसोस्, गतिविधि जान्न एकाग्र होस्। सम्पूर्ण राज्यमा के गर्दोस् त, गुप्तचरहरू छोडोस्। कुन ठाउँमा कुन गुप्तचर छोड्ने, कुन ठाउँमा कुन गुप्तचर छोड्ने, हर ठाउँमा गुप्तचरहरू फैलाओस् राजाले।
एकाग्रसादवृते नित्यं विवरधरे सका राजन नित्यं सपदिनेषु नित्यविघ्न समाचरेते। सर समय चाहिँ शत्रुको कमजोरी देख्नको लागि सतर्क भएर सावधान रहोस्। अन्यध्यानेन यज्ञेन काषायेण जताजिनै लोकान् विशासयितैव ततो लुम्पेदे यथा वृकः। अब यहाँ भन्न लाग्नुभयो।